हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि कस्तो छ धरान? I hope कि तपाईँहरूलाई चाहिँ ठिकै छ होला, राम्रै हुनुहुन्छ होला। म नि एकदम राम्रै छु। तपाईँहरू चाहिँ देशको जहाँ जुनै ठाउँमा बसेर हेरिराख्नुहुन्छ, प्लिज कमेन्ट गर्नु होला। कमेन्ट चाहिँ मेरो चाहिँ कस्तो नि अफ भएर अपलोड भइरहेको छ, त्यो चाहिँ मलाई थाहा भएको थिएन। I'm so sorry यसको लागि चाहिँ। अनि तपाईँहरू चाहिँ कहाँ कहाँदेखि हेरिराख्नु भएको छ, प्लिज त्यो पनि कमेन्ट गर्नु होला। अनि म चाहिँ अहिले आएको छु धरान। अनि तपाईँहरूलाई त थाहा नै छ होला मेरो मिनी भ्लग। अनि तपाईँहरू जति पनि मेरोमा चाहिँ रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा छ। अनि म चाहिँ यहाँ आएको छु फुपूको घरमा। अनि म चाहिँ अलिक सन्चो भए जस्तो भएन क्या, कस्तो भने हामी चाहिँ गाउँमा शान्त वातावरणमा बस्ने मान्छे, अनि यहाँ चाहिँ अलिक ढ्यान्डा ढुढु, अलिक म चाहिँ त्यो डाइजेस्ट गर्नु नसक्ने रहेछु कि। तर पनि म यति धेरै इन्जोय गरिरहेको छु। अरूभन्दा पनि मेरो नानीहरूले चाहिँ धेरै इन्जोय गरिरहेछ। आज चाहिँ हाम्रो दाजुको चाहिँ जाने दिन, अनि आज कतिखेर जानुहुन्छ होला। अनि त्यस पछाडि चाहिँ अब यहाँदेखि उताको म देखाउने नै छु। फुपा उता तल घर जानुभयो। ओके दाजु, दाजु र फुपू चाहिँ उता जानुभयो। मेरो भदैनी यहाँ छ, कच्ची कलीमा नाच्ने, अनि बेबी ऊ यहाँ। अब एकछिन रेस्ट गरेर कहाँ जान्छौँ, कसो गर्छौँ, म तपाईँलाई देखाउने नै छु। अल्छी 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 भइरहेछ। फुपू खै नानी? अब चाहिँ हाम्रो दाजु जाने बेला भयो। कसलाई बोलाउनु हो?
ट्याक्सी ड्राइभर हो।
ट्याक्सीमा जानुहुने? खै त ट्याक्सी?
ट्याक्सी आयो त्यो अरू मारुति।
ए, समेटिएको ठाउँ यस्तो खेल्थ्यौँ हामी यहाँ।
यहाँदेखि कम्ता उफ्रिन्थ्यौँ हामी।
अँ, कति बदमास थियौँ है हामी।
यहाँ कता पो अम्बाको
यही पछाडि थियो, यो ठिक्क यो त्यो स्ट्यान्ड भएको जस्तोमा। त्यहाँ सागसब्जी यस्तो। धरानको चाहिँ सबैभन्दा मनपर्ने पार्ट भनेको मलाई यो हो क्या दाजु, पछाडि सबैको हुन्छ नि त्यस्तो गार्डन।
पछाडि पछाडि।
गार्डन पनि भन्दैन यस्तोलाई, के भन्छ, करेसाबारीलाई
फोहोर।
होइन। त्यो यो फोटो क्या, यसमा चाहिँ तपाईँ हुनुहुन्छ नि त। ए तपाईँ हुनुहुन्छ अरे। अँ, यो चाहिँ म लान्छु भनेर मैले बनाएको।
ए यति पैसा पाउँदैछ यी।
के भन्दा हल्ला गर्दैछ। अँ, एउटामा चाहिँ साथी थिए, दाजु हुनुहुन्न कि एउटामा चाहिँ। हल्ला नगर्ने। अँ, धरानकै फुपू, ऊ चाहिँ यहाँ प्रहरी हो कि, अनि उसको घर यतै, पहिला उता बस्दा साथी थियौँ, अनि त्यत्तिकै त्यस्तो भयो। अनि यहाँ चाहिँ क्या स्पेसल हरेक कुरामा चाहिँ एउटा कुरा चाहिँ क्याप्चर गरौँ क्या। यहाँ हेर्नु न, केहर सिंह लिम्बू हाम्रै घरको हो नि त भनेर सेम त्यस्तो देख्छु क्या म चाहिँ। हाम्रो केहर सिंह लिम्बू भनेको नि फुपू। यहाँ हेर्नु न, यता हेर्नु न, हाई यस्तो गरिदिनु न भाइ।
ल।
यता फर्केर। अँ
ए नाच्न त बिर्को रहेछ त।
आमा, अहिले कति राम्रो राम्रो भिडियोहरू बनाउनु थाल्यो नि अहिले चाहिँ। Thank you. जिवा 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 अनि
फिल्मकै होला।
खै यो के को थाहा छैन मान्छे
ए बिङ गरेको हो?
फिल्मको लागि गाइदिएको हो।
एकान्छी यो लैजाऊ राख है त।
अँ फुपू ल म लान्छु।
छैन, धेरै छैन है।
हजुर अँ ल म ल नानी मामाहरूलाई बाई बाई।
ल हजुर, लागेको है। ल श्यामालाई
सबैलाई माया
ल दाजु ल राम्रोसँग जानुहोस्।
ल ल फोटो खिचौँ न, फोटो खिचौँ ल एकछिन।
आमा दाजु जानु आँट्नु भयो चाहिँ।
दिइसकेँ
कान्छी दिदी आऊ, कान्छी आऊ।
लु म त नि यस्तो हान्ने गरेँ जस्तो भयो नि।
यसले मुछेर सक्यो होला यो इँटा त।
कसले?
यसले ए इँटा अरे तिरपाल। लु लु
आउनु न।
यता आउनु।
यहाँ बस।
ए भान्जा आऊ,
त्यहाँ हर निस्किन्छ।
ओए गर्दै थियो त अघि यिनीहरू।
कता जाने र?
आऊ भान्जा।
बेबी।
ल बहिनी राम्रो जानु है। ल भान्जा बाई बाई। है चेसुङ बाई
त्यसो
बाई बाई है। छ्यामा पछि भेटौँला है। पुरा ल हुन्छ हुन्छ ल बाई बाई।
ल्याइसक्यो?
सबै सामानहरू लगाएको होला नि, यसरी सोध्नु।
ठुलो ब्याग छैन? ठुलो ब्याग छैन ब्याग?
स्पिड कुदाएको यो स्कुलले बसहरू पनि। बाई बाई दाजु। यो स्कुलको गाडीहरू पनि कति स्पिड कुदाएको हो। अलिकति होइन टाइम बिताउनु पाउनु भयो।
भाइलाई पनि बाई बाई गर्ने।
ल
3 दिन भयो।
के के किन्ने माग्यो यिनीहरूले, मजाले खाना पनि खान्छन् यहाँ आएर, त्यो एउटा किनिदिनु पर्यो नि। यस्तो खालको बस चाहिँ पहिला पानवारा मात्र थियो क्या हो, तर सर पानवाराकै बस होइन। मैले यो गरेँ फुपू, म गरिदिन्छु। होइन यहाँ छ, मैले कुटै खानुलाई यिनीहरूले कुटै खानुलाई अरे। अहिले पनि भएको छ होला। ल दाजु जानु भयो। अब चाहिँ गाउँ गल्ली यस्तो भएको छ। हजुर
के हो नाम भन न, नाम भन न। के अरे, सत्यम पौडेल।
नाम भन्थ्यो।
म यहाँ बसेर पढ भन्छु, मैले बिर्सेँ त फेरि।
काइला, हाम्रो काइला त असार पो होला।
काइला दाइ भन्छ, म पनि काइला दाइ भन्छ, काइला दाइ भन्छ, म पनि दाइ भन्छु, तर उमेरको कुरो कहिले पनि आउँदैन।
ए होइन, कार्तिके के को असार? ए होइन, त्यो कार्तिके हो।
दुइटै दाइ। ए दुइटै।
है नानीहरू त कहाँ ट्याङ ट्याङ र चुङचुङ गर्दैछन् होला नि। फुपा हो, फुपू यो के अरे, यो के के केहरू किन्नु छ कि? म यसो चोक जान्छु।
जाने हामी पनि जाने, माथि जाउँ न उयसमा।
होइन नप्र है। ए फुपूले काटी काटी दिनु हुँदो रहेछ नि।
नानीहरूलाई
खाऊ है त, आऊ आऊ, चेसनले त खाइरहेछ। कति साह्रो अल्छी लाग्यो जस्तो भयो।
उसको बाबा पहाड गइसकेछ?
अँ
कहिले गएछ?
लु
ह्याप्पी भएर जानु होला मम्मी, अनि के के दिनु होला।
ए ल खुस भएर म जानु, म चाहिँ एकछिन बजार जानुपर्ने भयो। भूतको फिल्म हेरिरहेछन् यिनीहरूले। म एकछिन जान्छु। अँ भन, तिमीहरूलाई म के के ल्याइदिन्छु। हस् दादालाई तङ नगर्नु है। ओके ल ओके। नानीहरूलाई चाहिँ एकछिन छोडेर जाने भए, यिनीहरूलाई फेरि लग्यो भने यिनीहरूले उक्रै गर्छन् कि। हजुर ल फुपू, एकछिन म टोइलेट जान्छु अनि ल। मैले हेरेँ नि, तर पनि बोकिराख्नु त। अब
बचाउँछु होइन तिमीलाई उहाँ
फुपू हामी चाहिँ जाने भयौँ बाहिर। हाम्रो फुपू चाहिँ अब स्कुटी कुदाउनु हुन्छ अरे क्या। फुपूलाई कार सार सबै आउँछ, तर स्कुटी चाहिँ अब ट्रायल दिनुहुने अरे।
ट्रायल दिने।
अनि अब हामी जाँदैछौँ, देखाउँछु म माथि। नानीहरूलाई चाहिँ मैले घरमै छोडेँ फकाएर, फकाएर भन्दा नि हिजै काबु भएछन् यसो भने नजाने अरे उनीहरू। टेम्पो बोलाएको छौँ न हामीले, ऊ यहाँ छ त एउटा, यो हिजो हामी चढेको टेम्पो।
हो
अँ ठिक्क आइपुग्नु भएछ।
माथि त्यो जिरो पोइन्ट मुनतिर छ नि एउटा ड्राइभिङ सेन्टर, थाहा छ?
Driving centre
अँ म हामी देखाउँछौँ, उता जाऊँ न माथि भालुचोक सिधै।
हामी चाहिँ यहाँ आयौँ है। हाम्रो फुपू चाहिँ यहाँ एकछिन यहाँ सिक्नुहुन्छ अरे के। हजुर होइन कुदाउनु न, कुदाउनु तपाईँ, कुदाउनु कुदाउनु फुपू। हाम्रो फुपा चाहिँ ऊ पर हुनुहुन्छ।
चक्कर लाउनु। उतै जाऊ बाहिर, यहीँ मात्रै कुदाउँदा पनि बोरिङ हुन्छ।
छैन नि, होइन हुन्छ। अँ ल जानु फुपा।
कान्छा छोरालाई पौडेर तर
हामी त्यसरी फर्किँदैछौँ। अँ होइन फोन चाहिँ मैले तल चार्जमै छोडेँ कि फुपू।
अब हौ मान्छे।
ए।
फुपू एकछिन ल, कसरी हो यो? हजुर, अलिक महँगो भयो नि, अलिक महँगो भएछ नि, नभए त ठिकै छ। होस्, जाउँ फुपू, अरू ठाउँ छ नि त। महँगो रहेछ यहाँ, 30 रुपियाँ 35 रुपियाँ गोदानी भन्छ नि।
म देख्छु छाया तिम्रो, तिम्रो नै आँखामा।
तपाईँको यो हो, त्यससँग म्याच गरेछ। हाम्रो रमेश दाजुले पो छिनछिनमै खाइराख्नु हुँदो रहेछ नि त। हामी चाहिँ यहाँ आलु निम्की खाएर जान्छौँ। निकै टाइम लाग्छ कि क्या हो? ए ल, हामी चाहिँ फेरि फुल किन्यौँ यहाँ, फुल त्यस्तो रहेछ, तर मैले चाहिँ सबै पिटुनिया लगेँ। आउनु फुपू, परतिर जाउँ ल। मैले चाहिँ यस्तो गरेर बोकेँ, यसमा बोकेरै लगाएँ। फुलमा किन्नु हुँदैछ अझै दुईवटा, फेरि थप्नु जान्छु कि क्या हो। दुईवटा होस्, दुईवटा थपेर आउँछु। फुपू त्यहीँ हुनुहुन्छ, फुपूलाई भनिनँ हौ, फेरि दुईवटा थप्नु पर्यो। एकैछिनमा आउँछौँ होला भनेर निस्केको, के को एकछिनमा हुनु कत्रो भयो। अनि
आउने भनेर ट्युसन नगई नगई पर्खेर बसिरहेको।
बिचरा, अन्त अब आयौँ है, आयौँ, कुद्दै कुद्दै आउँछौँ हामी अब। चेसुङ, चेसुङ, अब हामी ठिक परेर कहाँ गयौँ?
होइन, नुबाहाङको घर।
लु हिँड। अब म चाहिँ यहाँदेखि जान्छु माथि नुबाको मम्मीकोमा। कस्तो भने माथि होइन, हुन्छ फुपू, हात मात्र पखाल्ने फुपू भयो। होस् होस्। माथि उनीहरूले खाना बनाएको छौँ, पर्खेको छौँ अघिदेखि बिहान नानी। उनीहरूले चाहिँ सोचेछ अघि नै आउनुहुन्छ भनेर। अब के गर्नु र, सोचे जस्तो हुँदैन। ल फुपू बस्दै गर्नु ल, म आउँछु नि त। नानी बस्दै गर्नु है। होइन ल, म उतै के के किनिदिन्छु। लु आऊ नानी हो।
छ, श्रीमती पनि छ।
ए हामी चाहिँ यहाँदेखि माथि लाग्यौँ। के चोक पो भन्नुहुँदै थियो नुबाको मम्मीले, अब जे चोक भए पनि गयौँ।
कोकहरू।
अँ यहाँ त चिसोहरू पो किन्ने ठाउँ त। ए बस है तिमीहरू ल। लु हिँड माथि, भित्तामा चढ, भित्तामा चढ, भित्तामा जाऊ। ल अब यहाँदेखि चाहिँ जाने हो, सबैले बाँडेर खाने है त्यो चाहिँ।
म रहेछ नुबाको दिदी होइन।
अँ तिमी नुबाको दिदी, नुबा हाङ त्यो मिलेर त्यहाँ माथि गएर बाँडेर खाने हो। छ्या, जाममा पऱ्यो एकछिन भए पनि। यो गाडीले गर्दा होला सायद। अब सूर्यमार्ग, सूर्यमार्ग त आइपुग्यो। खै विवाह गरेको नि। ल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। ल ल, बिस्तारै जानुहोस्। ल सेवारो, सेवारो। अँ हेर्नु न, भुइँसरी सेवारो।
घ घ गरेर खाने।
अरे
पहिला हर्क साम्पाङलाई चाहिँ खाना हालिदिने, किनभने तिमी बिजी पनि त्यस्तै, अनि त्यही भएर अनि म त एकछिन त कहाँ जस्तो
यिनीहरूलाई पछि ठुलो हुँदा चाहिँ यस्तो मेरो साथी थिएछ भनेर होस् न। अरे साथी साथी
बिर्सिँदैन यिनीहरू।
कुनै कुनै सुट गर्दैन नि त। हेर्नु त, माथिदेखि नै ल्याएको फुलहरू यस्तो राम्रो। यो येल्लो कलरको चाहिँ मलाई पनि दिनु है। अरे हेर्नु, रातितिर छोएर ए नि के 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 गर्नु आएको भनेर हामी चाहिँ हेर्नु न यसो बाहिर फेरि कति मजाको यो सजीवनको रुख त ठुलो हुन्छ होला हौ।
यो ढालिहाल्ने हो।
अँ
तपाईँको बाटोको होटल छ नि, उही मासतिर हो, त्यो झिलिमिली बलिरहेको छ त्यहाँ।
ए हो रहेछ, हो रहेछ, देखियो यहाँदेखि। कहाँ छ मेरो भदैनी? यता आउन त हो, फोन हेर तिमी चाहिँ।
ए पैसा
ल होइन नि, नो त्यस्तो।
मसँग ए पैसा।
ल बाई बाई, बस्दै गर हस्। धन्न मान्छन् नुबाको बाबा, हामी तपाईँलाई छोड्यौँ ल, एकछिन बस्नुहोस्।
ए हुन्छ।
ला आमालाई म थुन्छु गेट, तपाईँ निकाल्दै गर्नु।
हुन्छ।
यतातिर छ नि।
म सल ल्याइदिन्छु नि।
ए स्क्याप चाहिँ ल्याइराखौँ साँच्चै भरे के हो के होइन, के हो के हो अरे हेर्नु न चाहिँ।
चिसो हुन्छ कि बरु अहिले उसमा।
होइन, हुन्छ।
तपाईँ पर्फेक्ट हुनुहुन्छ होला।
होइन हौ, हामी त गाउँघरमा हरेक गुटुकटुक यता ओह्रालोदेखि गइन्छ। हुन्छ नु बाबा बा, ल है आमा छक्क पर्नुहुन्छ ल, एकछिन तलतिर गएर आउँछ भन्नु न। बस्दै गर्नु ल चेसुङ, आइहाल्छौँ हामी। हामी चाहिँ यहाँ आयौँ यहाँ। अब चाहिँ हामी जान्छौँ यहाँदेखि। हजुर। ए हो, केमा थियो? म ल्याएर आउँछु ल। छ केमा? डिकीमा? ए ए ए
गाडी आएर हर्न बजाउँछ होला हौ।
ए हो, म कन्ट्रोल गर्छु।
यता ब्रेक समात्नु।
ए होइन, यो हेलमेट पनि एउटै पो रहेछ त हौ। खै म ब्रेक थाम्छु।
यो हेलमेट अस्ति नै किन्दिनँ भन्दाखेरि नानीको बाबाले के यस्तो हेलमेट यो डबल छ नि त है, डबल किन किन भने।
होइन, होस् होस्, सुरक्षित भएको। यो पनि राम्रो गर्नुभएछ है। हावा यो हातमा पसिना आउँदैन नि त।
पसिना।
हाम्रो चाहिँ स्कुटी एउटै खालको रहेछ। हाम्रै भनौँ न, अब मैले चलाइसकेपछि भनेर।
हेलमेटै नलाइकन पुगिन्छ कि के भएको?
फेरि आफै ट्राफिक नियम सिकाउने भनेर होइन, एकछिन लिएर जाओस् न त। अब मेरो साथी पनि भर्खरको ड्राइभर, म पनि भर्खरको, अनि होस् न है भनेर हामी दुईजना भएर चाहिँ हिँड्दैछौँ होइन। तर ठिकै छ, आयो घुम्यौँ, अब जाने। तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर म चाहिँ पछाडिदेखि यसो नै म पछाडि नै सर्दिन्छु ल। लु जाउँ। अनि मैले त्यो स्कुटी सिकेपछि चाहिँ हामी चाहिँ यहाँ आयौँ। अब धन्न यहाँ चाहिँ बन्द हुनु लागेको रहेछ। यहीँ डुल्दा डुल्दै आज हामीलाई रात पऱ्यो, रात पऱ्यो। बुवालाई फोन गरेर यसो नै अब आइहाल्यौँ भन्नु पर्थ्यो, नबस्नु है नानी भन्नुहुँदै थियो, तिन बास हुन्छ भनेर दाजु गएकोसँग। अनि उता यता होइन, हामी जाने माथि हो।
आइहाल्छौँ आइहाल्छौँ होइन, माथि।
ए ल आउनु, आयौँ आए आयौँ बिचरा यिनीहरू नेस्रा आयौँ। चेसुङ चेसुङ खाने भने खाऊ ल,
यो मेरो दोस्त पनि छैन, कारमा खान्छु। यो नदिनु है भनेर गुस्सा आउँछ।
कारमा खाने अरे। गुस्सा आउँछ, गुस्सा आउँछ। आमामा
सामान पार्छु म त बिहानबाट पारिसकेँ। अनि म त ट्युसनमा टोइलेट गर्दा पनि पार्छु।
ए राम्रो पो रहेछ कुरा त।
म 1 लाख।
लु लु खै छिटो माया गर लु। अब बाई बाई नोबा भन्नु।
म त्यो पनि
बाई बाई नोबा भन न नि, भोलि पर्सि आउनु हाम्रो गाउँमा भन।
बाई बाई नोभा, भोलि पर्सि आऊ मेरो हाम्रो घरमा अफिस।
कता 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 अगाडि होइन, अब यता
हजार भयो।
ठिकै जाँदा
होइन,
लिनु।
बुढाहरू चाहिँ ला
लुगा यो त जान्छु भन्दैछ त,
जाओस् न त। हेर्नु न यस्तो गर्दैछु म बिच।
जान्छ भने जाओस् न त, कस्तो मन गरिरहेको छ। ल टोपी लगाइदिन्छु म।
लु आउनु नोबा बेबी, कसरी कता को कोलाई राखौँ? ए यहाँ हेर्नु न, प्याक गरिसकेको छु।
लुगा लगाउने
चेसुङ कहाँ गएको? हुन्छ होस् छोडिदिनु, त्यो ज्याकेट चाहिँ बोक्नु न।
अहिले अनि अहिले जाडो हुन्छ हेर्न अहिले यो बोलेको आ भरे कसले बोकिदिन्छ?
बोक्दै गर्नु भरे जाडो भयो भने म लाउँछु।
लु
बोकौँ न त, बोकौँ अहिले यहाँ बोकौँ। अनि अब तपाईँले चाहिँ चेसुङ र हामीलाई गर्नुपर्ने भयो। चेसुङ यता,
कार तल गएको पानी तल जाँदैछु अनि फेरि माथि आउँदैछु।
चेसुङलाई त बस्नु यसमा पर्फेक्ट भइसकेको छ नि त ऊ। यसरी नै नोबा मम्मी दह्रो टेक्नु ल, यो त्यस्तो गरिदिन्छु म।
तल पऱ्यो।
यस्तो ए हेर्नु न, यहाँ मा यस्तो गरिदिएको छु मैले। नोबा
लु पनि हाम्रै घरमै सुत्छ क्या।
सुत्छ क्या नोबा? बाई छोरा ज्ञानी हुनु हस्, खै नि खै तेरेको।
यता हेर्नु, बाई बाई गर्नु।
लु बाई, लु लु धन्यवाद ल, दुःख मात्रै पाउनु के गर्नु।
ल किन दुःख?
लु लु राम्रोसँग बस्नु, भोलि पर्सि भेटौँ ल।
ल ओके छ त, ल भोलि पर्सि भेटौँ, कुरा गर्दै गरौँ।
ल
आयो नि
ल हुन्छ, ल यस्तै छ जिन्दगी,
यस्तै छ जिन्दगी।
तिम्रो घर आउँदा फेरि पनि बोतल।
राम्रोसँग जानु, शुभयात्रा भोलि अब।
अब चाहिँ हामी घर आइपुग्यौँ। अब चाहिँ आजको दिन त्यस्तै भयो, आयो के हेरेर इन्जोय गर्नुभयो होला। नानी उही